साथीहरू, यो समयमा चाहिँ म 14 माथितिर छु। के भन्छ यसलाई?
पाण्डेछाप।
पाण्डेछाप। तिमीहरूको नाम के हो त?
रियान्स, उसको आरम्भ।
तिम्रो नाम के हो?
आरम्भ।
आरम्भ। अब यहाँनिर चाहिँ म लोड गर्नको लागि आएको थिएँ हाम्रो सानो भाइहरूसँग। अब हामी एकछिन हिँड्यौँ न त, होइन? ल जाऊँ।
कता जाने?
ए, यतातिर तिमीहरूको खेल्ने ठाउँतिर जाने हुँदैन त?
मुनि
हुन्छ कि हुँदैन?
हुन्छ। कता जाने?
कस्तो खतरा आउँछ। यता आऊ न, यहाँ आऊ न। आऊ, तिनैजना हिँड्ने।
वाटरप्रुफ हो र?
ल त हजुरहरू, अब चाहिँ हाम्रो हिसाब किताब तयार भइसकेको छ। अब यो लगभग लगभग एक महिना जस्तो बित्न लागिसकेको छ है। 19 दिन, एक महिना त नभने 19 दिन भइसकेको छ। 19 दिनमा अब हाम्रो टोटल बुकिङ भएको रहेछ। योचोटि अलिकति राम्रो टिप लगाइरहेको थिएन होइन। 2,12,000 रुपियाँ टोटल चाहिँ बुकिङ भएको रहेछ। काठमाडौँबाट म जनकपुर गएको थिएँ, बर्दिवासबाट काठमाडौँ, काठमाडौँबाट डुम्रे, नारायणबाट काठमाडौँ, काठमाडौँबाट नारायणघाट, नारायणघाटबाट ओखलढुङ्गा, ओखलढुङ्गाबाट इटहरी, इटहरीबाट काठमाडौँ आएर 1, 2, 3, 4, 5, 6, 7, 8, 8 टिप चाहिँ गरेको छु। 8 टिपमा चाहिँ मेरो 2,12,000 चाहिँ जम्मा भएछ होइन, टोटल कमाइ। अनि यसमध्ये खर्च आएको छ तपाईँको ट्रान्सपोर्ट सान्सपोर्ट यताउता सब खाना खुराकी भत्ता गर्दाखेरि लगभग तपाईँको 50,750 रुपियाँ चाहिँ खर्च आएको रहेछ भने, अनि यसमा डिजल चाहिँ हालिएछ 96,400को डिजल हालिएछ। अनि टोटल खर्च 1,47,000 चाहिँ खर्च आएछ। अनि हाम्रो बचत रहेको छ 64,850 मात्र बचत भएको छ। योचोटि चाहिँ अब त्यस्तै खासै धेरै हुन सकेन होइन। 19 दिन अझै अब टिप लागिसकेको छ, फेरि टिप गर्नुपर्ने हुन्छ। त्यो टिपपछि चाहिँ के कस्तो हुन्छ बचत होइन, त्यहाँनिर फेरि प्लस भयो। हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ आजको नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। मेरो गाडीमा चाहिँ अहिले रोल्पाको सुक्खा ओडारमा चाहिँ जानलाई लोड भइरहेको छ हाम्रो यो गाडी चाहिँ। अब पछाडि यहाँ जेनेरेटर लोड गर्न लागिरहेको होइन, यता लोड हुनेवाला छ। एउटा सामान चाहिँ लोड गरेर सकियो, अब अर्को सामान चाहिँ लोड गर्न लागिरहेको छ। टक्क लाएर अब लोड भएर त्यहाँबाट हालेर यहाँबाट निस्किन लागिरहेको छौँ। सो साथीहरू, अब हेरौँ यहाँनिरबाट लोड गरेर निस्किँदाखेरि साँझ साँझै हुन्छ जस्तो छ। यताउता अब लगभग सकिन त लागिसक्यो, खानासाना खानु बाँकी छ, यसलाई फिक्स गर्नु छ, वेल्डिङ गरेर यताउता गरेर म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सुक्खा ओडारको लागि म रोल्पा सुक्खा ओडारको लागि लोड गरेर निस्किन लागिरहेको छु है त। हजुरहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला, म बाटोको सबै अपडेटहरू दिँदै जानेछु है। अलि माथि माथि के उ हुँदैछ क्या हो? लुज हुँदैछ क्या हो? अलि छिर्दैन जस्तो लाग्छ मलाई यहाँ। चाहिँ अर्कोपट्टि घुमाएर। यसरी हालेर त कहाँ हुन्छ यार, सिधा हाल्नुपर्छ। छिर्दैन, छिर्दैन। त्यहाँ। छिर। यो लाम्चो नै यसको भनेको यसरी लाम्चो नै हो। यसलाई चाहिँ लोडको लागि यता गर्नुपर्छ। यतापट्टिको भएको हुन्छ क्या हो यो? अर्कोपट्टि पल्टाएर गर्नुपर्छ। दुवैपट्टि उयो हो। यो दुवैपट्टि साइडको डेन्जर हो। सुन्नु त ल है त, अब चाहिँ हाम्रो गाडीलाई यहाँ पुरै लोड भइसक्यो। लोड गरेर अब यो सामानहरूलाई चाहिँ यहाँनिर लक गर्दैछौँ। फेरि मासतिर जाँदाखेरि समस्या आउँछ होइन, टक्क लाएर। फाइनल्ली म चाहिँ अहिले हाम्रो मुस्कान माइलोसँग भेट भइसकेको छु। धेरै धेरै खुसी लाग्यो होइन। हात चाहिँ मिलाइहाल्यो। अलि नदेख्दा चाहिँ यो फोनको क्यामेराले खिच्दाखेरि चाहिँ अलिकति साँझको बेलामा अलि त्यस्तो राम्रो आउँदैन क्या। अलि 0.6मा खिच्दाखेरि मेरो चाहिँ 0.6मा छ। अनि त्यो गाडी खिच्दाखेरि चाहिँ फेरि अलि नजिक अलिक किरेर आउँछ क्या।
अनि एकमै खिच्दाखेरि चाहिँ अलिकति नजिक आउँदा त्यहाँ आउनुपर्ने हुन्छ नि, त्यहाँ आउँदा यति मात्र आउँछ, थोरै आउँछ।
ए
त्यसले गर्दाखेरि धेरै समयपछि अस्तिको भेटमा पनि हाम्रो रमाइलो दिनभरि बितिरहेको थियो, त्यही पनि अब के गर्नु होइन, भिडियो खिच्न पाइएन।
हो नि,
तर आज चाहिँ भने रमाइलो भयो चट्टसँगले। उहाँले मलाई के ल्याउनु भएको रहेछ यहाँ, Thank you so much.
मैले स्पेसल्ली पनि लिएर आइदिएको छु।
के हो यो? ल हेर, ल अब यो चट्ट खानुपर्ने हुन्छ।
ल खाँदै जानु होला ल टाढाको बाटोमा।
अहिले चाहिँ यसलाई यहाँ राखौँ होइन, म सम्झिँदै सम्झिँदै खाँदै जान्छु। अब एउटै फ्रेममा आउनुपर्ने हो खास चाहिँ, अलिकति यहाँ मिल्दैन कि हाम्रो सिटमा होइन, उतापट्टि आयो भए चाहिँ ट्याक्कै मिल्थ्यो।
अँ
अनि फेरि साँझको बेलाले गर्दाखेरि अलिक नमिल्ने कन्डिसन छ यहाँ बस्नुलाई।
ठिक छ, केही छैन,
अनि सुनाउनुहोस् तपाईँ के छ हालखबर?
एकदम बिन्दास छ, राम्रो छ, रमाइलो छ, अलिअलि काम गरिरहेको छु, हिँडिरहेको छु, यस्तै छ हामी ड्राइभरहरूको जिन्दगी। के गर्नु, मनभरि पीडा ओठभरि मुस्कान छरेर हिँड्ने मान्छे हो कि हामी ड्राइभर भन्ने चाहिँ। यस्तै छ, दुःख पनि छ, रमाइलो पनि छ, अलिअलि पैसा पनि हुन्छ, जे होस् ठिकै छ। हाम्रो भेटघाट फेरि आज पनि भयो, अस्ति पनि भएको थियो। अस्ति त धेरै समय बसिएको थियो, आज त 10-15 मिनट मात्रै बस्न मिल्ने भयो।
दिनभरि
ठिकै छ, जे भए पनि 10 मिनट भेटे पनि आफ्नो मान्छेसँग आफ्नो साथीसँग भेट्न पाउँदा खुसी लाग्छ होइन। अब त्यो त समय र परिस्थिति अनुसारले अब कहिले भनेको अब टाइम भयो भने धेरै समय पनि बसिन्छ, अब टाइम भएन भने 10 मिनट भेटघाट भएर पनि चित्त त बुझ्छ, जे भए पनि खुसी नै छु म। जे होस् उहाँ चाहिँ अब रोल्पाको यात्रामा हुनुहुन्छ काठमाडौँदेखि, उहाँलाई धेरै धेरै शुभ यात्रा, राम्रोसँग जानुहोला। बाटोघाटोमा अहिले एकदम धेरै गाह्रो छ, यो गाडी चलाउन एकदम गाह्रो छ, जताततै एक्सिडेन्ट हुन्छ, उता बाइक एक्सिडेन्ट, उता गाडी एक्सिडेन्ट, मान्छे त्यस्तै भएर ऊ भइरहेको छ। बाटोघाटोमा नि एकदम विचार गरेर हिँड्न पर्ने हुन्छ, गाह्रो छ, राम्रोसँग जानुहुन्छ, उहाँलाई एकदम शुभ यात्रा छ। यस्तै हो होइन। अब भेटघाट भयो, रमाइलो भयो, it's okay, ठिक छ सबै। धेरै धेरै माया अनि मिठो सम्झना हो नि सबैजनालाई, अनि हाम्रो मायालुलाई पनि सबैलाई धेरै माया है त, युट्युब फ्यामिलीलाई पनि
एकदमै सबैजनालाई होइन त, हाम्रो मायालाई नि। ल अब यो क्लिपलाई चाहिँ हामी यहीँ राख्छौँ होइन त, बाँकी यसो एकछिन हामी बातचित गर्छौँ, त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै माइलो घर अगाडि छेउतिर छौँ होइन, यो चाहिँ थानकोटतिर पर्छ चेकपोस्ट होइन त।
हो।
अब हामी चाहिँ यहाँ निस्किन्छौँ। ल है त साथीहरू, अब बाँकी चाहिँ अब अगाडिको हाम्रो सुरन ट्रकलाई पनि भेट्नु छ, उता अगाडि गएर चाहिँ सुरन गुरु बसिरहनु भएको छ, उहाँलाई पनि भेट्नुपर्ने हुन्छ। आज उहाँ र मेरो चाहिँ रमाइलो भेटघाट र सँगै यात्रा हुन्छ होला सायद आधी बाटोसम्म, हेरौँ है त के हुन्छ। चट्टसँगले खाना खाएपछि अब हामी बसिरहेछौँ एकछिन चाहिँ रेस्ट गरेर। हाम्रो सुरन गुरुसँग चट्ट लामो समयपछि भेट भयो है।
किनभने यो हाम्रो एकदम खुसी लाग्यो दोस्रो भेट होइन, हाम्रो दोस्रो भेट।
एकदम त त्यो बेला,
अब पहिलो भेट चाहिँ अब त्यस्तै हतार हतार भएको थियो,
तर त्यो बेला पनि रमाइलो चाहिँ गजब रमाइलो भएको थियो गुरु है,
रमाइलो बबाल रमाइलो भएको थियो। तर अझै सोचे जस्तो चाहिँ अझ आज पनि यो अलिकति साँझ टाइममा भयो कि लगभग हामी 3 बजे 4 बजीतिर त्यो निक्लिन पायो भए कस्तो दामी हुन्थ्यो।
अलि भएन।
जे कुरो पनि कैद गर्न पाइन्थ्यो मजाले होइन, उज्यालो हुन्थ्यो।
ड्रोन सुट हान्दै टक्क यो 360को उसमा होइन चट्ट।
अहिले त अझ तपाईँको अब हो नि त, अब यसमा त म यसमा त किन चाहिँ धेरै मन लाग्थ्यो एकचोटि झलक्क
उसमा छ, त्यसमा खिचेको छ, त्यो बेलाको थियो नि त्यो।
त्यो मैले तपाईँले मलाई पठाइदिनु भएको थियो नि एउटा भिडियो, मैले त्यो हालेको थिएँ।
हजुर हजुर
तर खतरा के ड्रिम हो के अरे, अब लिन सकेको छैन, के गर्ने यस्तो छ, एडजस्ट गर्ने।
ठिक छ, लिङ्क बनाएको थियो, आउँछ दिन होइन। तर अब हेरौँ के कस्तो हुन्छ। म नि अब यतातिर यसमा खै खासै यसले चाहिँ तपाईँको कस्तो रहेछ भने त्यो भिडियो सेभ गर्ने अलिकति लास्टै तनाव क्या। यहाँबाट यता पठाउनु पर्दाखेरि 2 घन्टा 3 घन्टा लाग्छ नि, 2 घन्टा 3 घन्टा हाम्रो मोबाइल बिजी भएपछि त
ल्यापटप चाहियो एउटा, किन त्यति टाइम, त्यत्रो टाइम किन लिन्छ?
अझ त्यसमा पनि 1080को त्यो क्वालिटीमा त्यो गर्दाखेरि अनि
ल्यापटप भयो भने सजिलो हुन्छ होला है।
त्यो गर्नुपर्छ होला।
अब ल्यापटप राख्नु तपाईँले
कहाँ छ के गर्नु अब हुनेलाई केही छैन, लजारबाट केही लाग्दैन।
होइन, जे भए पनि एउटा होला नहोला त्यो अलग कुरो भयो। जे भए पनि मलाई त के लाग्छ अब के के नै होला, यो बन्द भयो कि कसो हो यो?
यो खिचिरहेकै हुन्छ,
ए यो के हुन्छ त्यो भन्दा पनि मलाई त अलिकति हुन्छ नि त, अबको 10 वर्ष 15 वर्षपछि एउटा सम्झनाको क्षण पनि हुन्छ होइन। के गरेको यतिखेर ओहो यस्तो यसरी हामी चाहिँ यसरी हिँड्थ्यौँ, भोलि यही लाइनमा हुन्छौँ हुँदैनौँ होइन, त्यो अलग कुरो हो।
मैले पनि त्यही सोच गरेँ। हजुर।
सायद भइन्छ पनि होला, नभए पनि त्यो ठुलो कुरो भएन। तर पनि त्यतिखेर हामी मजाले 50 कटिसकेपछि घरमा बसेर ट्याक्क त्यो युट्युबहरूको त अब झ्याप्प त्यस्तो हुने खाले प्लेटफर्म पनि भएन नि त।
अनि अर्को यस्तो पनि छ क्या हजुरको, कस्तो भन्दाखेरि अब हामीले भिडियो बनाइन्छ नि त, अब हामी कहिलेकाहीँ कस्तो एकदम अप्ठ्यारो ठाउँतिर गइरहेको हुन्छ, कोही कोही अब त्यो रमाइलो ठाउँहरू पनि गइरहेको हुन्छ होइन। अनि त्यो हामीले मुभमेन्ट चाहिँ हामीले यहाँ खिचिरहेको छौँ नि त। यो खिच्दाखेरि भोलि गर्दा अब आफ्नो नाति नातिनीलाई, आफ्नो पछिल्लो पिँढीलाई क्या तिनीहरूलाई त्यो बताउँदाखेरि चाहिँ ए बुढाले गफ हानेछ, हावा हावा गफ लाग्यो होइन।
त्यो पनि भयो, एउटा स्मरण पनि भयो क्या। हिजो हामीले फोटोको जमाना थियो, फोटो खिचेर राखिन्थ्यो।
त्यस
अहिले त हामीसँग त हात हातमा मोबाइल पनि छ नि त। एउटा मोबाइलको भरमा मजाले भिडियो खिचेर चाहिँ अपलोड गरेर भोलिको समयमा हेर्न सकिन्छ, देख्न सकिन्छ। ठिक छ, गर्दा गर्दै राम्रो भयो, एकदम राम्रो नै भयो, त्यो प्लस पोइन्ट पनि भयो होइन। ठिकै छ, नभए पनि एउटा चाहिँ स्मरणको लागि होइन। मैले त त्यो हिसाबले चाहिँ लिइरहेको छु युट्युबलाई चाहिँ।
हजुर,
अब गर्दैछु मेहनत त अब गरिरहेको नै छ, जारी त एकदम जारी नै हो।
मेहनत जारी नै छ,
यो प्लस पोइन्ट मेहनत हो कि हाम्रो काम होइन।
काम प्लस
किनभने कति साथीहरूले त अब भ्लगलाई नै आफूले एउटा पेसै जस्तो गरेर पनि त्यसरी लागि पर्नु भयो, उहाँहरूलाई झन् कति तनाव होला त्यो सोच्नु। हाम्रो त अब लगभग हाम्रो पेसा नै यही हो, यही मार्फत हामीले गरिरहेको छौँ।
काम भइरहेछ। हजुर
ल ठिक छ, एउटा यही माध्यमबाट त ट्याक्कै एउटा त्यो क्लिप्सहरू खिचेर त्यस हाल्ने काम न हो।
हजुर,
गर्दा गर्दा होला ठिक छ, टाइम त लगभग होला होला भन्दा भन्दा 2 वर्ष 2.5 वर्ष भइसक्यो मेरो पनि। ठिकै छ, हेर्ने लायकको चाहिँ भएको छ। अब अरू कुरो चाहिँ बिस्तारै होला भन्ने आशा गरिरहेको छ के अरे, अब त्यही नै हो होइन।
जे होस् दुईवटा गाडी आज सँगै टक्क उता राख्न पाएको छौँ होइन। पार्किङमा छ हाम्रो गाडीहरू चाहिँ। रमाइलो मुमेन्ट एकदमै कैद गर्दाखेरि चाहिँ पछिलाई चाहिँ एकदमै स्मरणमा पनि एकदमै सम्झनामा हेर्दाखेरि होइन, त्यो पलहरू देख्दाखेरि एकदम खुसी लाग्छ नि त होइन।
मलाई के कति लगभग यो युट्युबको माध्यमबाट हो नि त मलाई पनि चिनेको मान्छेहरूले। ल मैले अब अलिकति मेरो कन्टेन्ट फेरि प्रायः जसो त्यो गाडीको विषयमा रहेर गाडी किनबेच होइन, गाडीको बारेमा त्यो प्रायः मैले बताइरहेको हुन्छु। अहिले अलिकति ल्याउनु सकेको छैन। अनि त्यसले गर्दाखेरि मैले त्यो नम्बर पनि छोडेको कारणले गर्दा मलाई एक दिन दुई दिन आएर फोन आइगर्छन् कि होइन, यस्तो उस्तो भनेर मलाई खुसी लाग्छ, घरिघरि खुसी पनि लाग्छ, घरिघरि चाहिँ अलिकति बिजी भएको बेला चाहिँ ओहो मैले बेकार चाहिँ नम्बर राखेँ कि जस्तो पनि लाग्छ होइन।
नर्मल।
त्यो गलत सोच होला मेरो, तर चाहिँ मलाई यही माध्यमबाट चाहिँ मान्छेले धेरैले चिने। गाडी अब मैले कति ठाउँमा चिने, मान्छेहरू चिनेकै हुन्नन्, भेट्न आउँछन्, ओहो दाइ यस्तो यस्तो म तपाईँको भ्लग हेर्छु दाइ, खुसी लाग्छ। त्यो एकदम राम्रो कुरो पनि हो, दुई चारजना एक्स्ट्रा मान्छेले चिनेका छन् होइन।
हजुर,
भोलिको कुरो त अब भोलि नै हुन्छ, अरू कुरो चाहिँ त्यस्तै हो। अब हाम्रो गुरुको यात्रा एकदम लङै छ भन्नुपर्छ, कति भोलि पुग्नु पर्सि पुग्नुहुन्छ नि तपाईँ, पर्सि पुग्नुहुन्छ, खाली खाली रहेछ तपाईँको गाडी त।
पर्सि होला गुरु। हजुरको के अरे त्योबाट तुलसीपुरबाटै कति 65 75 किलोमिटर त कति छ?
म तपाईँको वीरगन्जबाट पश्चिम रुकुम जाँदाखेरि सुनौलबाट म 11 बजे हिँडेको।
हजुर,
11 बजे हिँड्दाखेरि म भोलिपल्ट 2 बजेतिर म पश्चिम रुकुमै पुगेको थिएँ। राति एकछिन लगभग सुत्यो एकछिन चाहिँ, नन जानुभन्दा नि 11 बजेदेखि 5 बजीसम्म चाहिँ म सुतेँ।
नन जानुभयो।
बिचमा लगभग 6-7 घन्टा म सुतेँ, तर पनि पुगिँदो रहेछ कि हल्कै माल थियो मेरो, 13 टन कि कति टन थियो।
ए, तर त्यो बेलाको भिडियोमा तपाईँको त्यो टर्निङहरू नपुगेर बिजोग थियो है, एकदम साँग्रो माथिबाट खिच्नु भएको छ भिडियो पनि, हुडबाट बब्बाल देख्यो।
एत्तेरिका। तर मलाई तर यो लाइनै अलग भएपछि बाह्र चक्कीलाई चाहिँ हेल्प नगर्दो रहेछ कि। मैले ती आउँदाखेरि पनि जहाँ आउँदै धेरै तनाव भयो होइन।
हजुर
अब दुईवटा जग हुन्थ्यो भने चाहिँ मेरो ट्याकट्याक्कै हुन्थ्यो, एउटा जग त्यसैमाथि नै हाइड्रोलिक कम भएर धेरै नउठ्ने, कति ठाउँमा पुगेर नि त मेरो कटिङ थिएन। अहिले त मैले कटिङ सटिङ बनाएँ, पऱ्यो उस्तै पऱ्यो, सगरमाथा बाटो बनेको छैन, मैले सगरमाथा नै गइदिन्छु भन्नुपर्छ।
हजुर।
अनि तर मलाई चाहिँ कसैले हेल्प गर्न कि पछाडि जामै लाएर बसेँ, हामी यति बिजोग तरिकाले आएन म। देब्रे कटिङ म डबल गरेर हुँदाखेरि हामी त्यस्तो सोचिन्थेन यार, सबैले हेल्प गर्थ्यो, तर बाह्र चक्की किन आएँ भन्ने हिसाबले नि होला जस्तो लाग्छ मलाई।
तर यो मानवता नभएको हो नि क्या है, यस्तो छ क्या। हामी अलराउन्डर हिँड्ने मान्छेहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हामी एकअर्कालाई हेल्प गर्छौँ क्या, किनभने हामी पनि अर्का ठाउँमा पुग्नुपर्छ भन्ने हुन्छ।
म
त्यो एउटै रुटको मान्छेहरूले खासै हेल्प गर्दैन क्या, यो चाहिँ मैले देखेँ।
त तपाईँको 7 वर्ष 8 वर्ष डबल कराउनु बिताएको हो नि त। म त बाह्र चक्की भनेको यो हाम्रो गाडी निक्लेपछि मात्रै यो बाह्र चक्की म आएको हो। त्योभन्दा अगाडि त म डबल कराउनु लिएर लगभग पहाडी इलाका नै म हिँड्थेँ। तर त्यस्तो चाहिँ मैले कहिले पनि कुनै गाडी बिग्रियो भने पनि हामीले के छ कसो सामानहरू हुन्छ नि त टुटफुट भएको, अब मिस्त्रीहरूले लिन जानलाई त एक दिन दुई दिनै लाग्छ नि त पहाडी इलाकामा, त्यही नै हो प्रब्लम भनेको। तर त्यतिखेर चाहिँ मैले दुःख चाहिँ पाएँ। त्यही दुःख भन्नाले अलिकति कटिङ पुगेन, एक ठाउँमा चाहिँ गाडी पनि छोइयो, त्यो रेलिङ सेलिङै हानेर निकाल्नु पऱ्यो।
हजुर,
अरू त अब नर्मल यो हुन्छ नै गाडी लाइनमा त्यस्तो छ। सो आज हाम्रो गुरुसँग भेटघाट भयो, खुसी लाग्यो।
त्यही त
अब धेरै हामी आइयो लगभग आधा घन्टा 1 घन्टा जति भयो होला होइन, खानासाना पनि खाइयो, खुसी लाग्यो।
भयो भयो।
अब यहाँबाट हामी सर हिँड्छौँ, बाटोमा अब चिया सिया पनि खाइन्छ।
रमाइलो गर्दै गइन्छ। लगभग
साँझको बेला भयो होइन, जे जस्तै भयो नि अब ठिकै छ।
ठिकै छ, लाइट हुन्छ।
सँगै यात्रा गर्नु पाउँदाखेरि त्यो कस्तो भन्दाखेरि अब भिडियोमा कतिपय कुरा हामीले निकाल्न नसके पनि हामी अब सँगै हिँड्दाखेरि होइन रमाइलो फिल हुन्छ नि त त्यसरी
अब यहाँबाट गएर हामी मलेखु गएर चिया खानुपर्छ, अनि त्यसपछि गएर रामनगर गएर चिया खानुपर्छ।
हुन्छ। अनि उता चिसो
दुई ठाउँको जक्सन चाहिँ हामीले गर्नै पर्ने हुन्छ।
गर्नै पर्ने हुन्छ, नत्र होइन, नत्र यो भेटको मजा चाहिँ हुँदैन। त्यत्तिकै त्यो अगाडि पछाडि हिँड्दाखेरि त अरू बेला पनि सधैँ अगाडि पछाडि होइन, अरू अरूसँगै हिँड्दा हुन्छ नि। अब हामी त झन् चिनजानको भएपछि त चट्ट लाएर भिडियोको साथमा होइन अलिक थोरै थोरै समय भयो नि बिताएर हिँड्नुपर्ने हुन्छ। अब दिउँसो भए चाहिँ आज बवालै हुनेवाला थियो हाम्रो आगो
कालो कालो बोकोमा नाच्ने भनेको हेर्नुहोस्, नाच्न त नाचिन्छ, अहिले चिया खाने ठाउँमा नाचौँला है।
हो।
त्यहाँ एकजना
मलाई त नत्र यहाँ उज्यालो, यो चारैतिरबाट उज्यालो छ क्या,
बहिनी पनि छन्, बहिनीलाई पनि नचाउँला। चिया खाने ठाउँमा चाहिँ चट्ट लाएर कालो बोकोमा नाच्नै पर्छ। सो अब के गर्ने, हामी यसो लाग्दिने हो कि?
निस्क्यौँ होला होइन। ल ओके, अब हामी निस्किनु पर्ने हुन्छ होइन, चट्ट लाएर अब हाम्रो उता गाडीतिर नि देखाउँ। हाम्रो दुईवटा गाडी टक्क लाएर यसरी भेट हुन पाउँदाखेरि मलाई एकदमै धेरै रमाइलो खुसी फिल भएको छ होइन गुरु।
रमाइलो ठाउँ
अब यसरी तपाईँ र हाम्रो फेरि तालमेल नमिल्ने चाहिँ कस्तो भन्दाखेरि 6 चक्का र 12 चक्का पऱ्यो क्या, डबल होइन।
अझ हामीले त मिलाइराखेको छ समय।
लगभग मिलिरहेछ, कन्ट्याक्ट भइरहेछ होइन। त्यसले गर्दाखेरि हामी चट्ट समय मिलेको अवस्था छ। अब हामी बिस्तारै निस्क्यौँ होला नि त गुरु, निस्किनु पर्ने हुन्छ।
भाइ के रहेछ
समयमा चाहिँ हामी मलेखु बजारमा छौँ। यता हाम्रो सुरन गुरु, यता बिन्दास गुरु होइन, चट्टसँग हामी फेरि फाइनल्ली बिन्दास गुरुसँग दोस्रो लट हो कि के हो, ल हेर हाँसेर लाज, हेर लाजले या एकदमै अब चट्टसँगले अब चिया खानको लागि रोकिरहेछौँ होइन, होइन गुरु?
यस्तो के
म त यताबाट हो भने यताबाट म नजान्छु।
खाना पचेको छैन।
भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
कालो बोको नाच्नु पर्ने थियो।
भने नाच्नुपर्ने थियो, अब नाच्ने चाहिँ अहिले नाच्नुपर्ने हुन्छ चट्टसँगले। साथीहरू अहिले चाहिँ हामी चिया सिया खान्छौँ। यो अहिलेको त्यो भाते निन्द्रा अब लाग्न सुरु हुन्छ क्या, अब चाहिँ त्यसलाई हटाउनुको लागि चट्ट चिया
मलाई अलिक हामी त्यो रमाइलो गर्नु त्यो बसहरूलाई उयो
अब चट्ट हिँड्नुपर्छ। ल है त, हाम्रो यता पनि देखाइदिनु, अब चिया भाइरल बनाइदिनु न। सँगले अब चिया कफी पछि हाम्रो बिन्दास बस चाहिँ अब माथितिर जाने, हामी चाहिँ तलतिर जाने, उहाँ चाहिँ निस्किनुहुन्छ भन्ने कुरा आयो।
भन्ज्याङबाट छुट्टिँदैछ।
भन्ज्याङबाट चिया चौतारी भन्ज्याङबाट छुट्टिँदैछौँ। फाइनल्ली फुरफुरी नगर जान लाउनु भएको छ।
निकै
ए बाबा ल है त, बबाल बबाल छ यहाँतिर। अब हाम्रो अब तपाईँ सुत्नुहुन्छ अब, ल ठिक छ।
एकचोटि कालो बोकोमा
अब सर र रफ्तार हाम्रो कहाँसम्म हुन्छ हेरौँ के कस्तो हुन्छ।
हिँड्नुपर्छ है 40को,
40को स्पिडमा सर र लाएर म अगाडिको पछाडि हो।
जता हिँड्यो भने 40को।
ल ओके, अब हामी निस्किनु पर्ने हुन्छ जस्तो छ।
रामनगरको र
बस अब के गर्नु त है त, बाई बाई, शुभ यात्रा हजुरलाई काठमाडौँसम्मको। बसिरहेछ नि त उहाँ हाम्रो बसको सक्दैन नि।
यस्तो नानीहरूलाई बल्ल पनि यहाँको
फेरि यता हाम्रो चिया चौतारी होटल चाहिँ यहाँ हो होइन, चट्ट लाएर आउनु होला, खानु होला होइन।
बनाएर ल्याएर च्याप्प काट्नु हुन्छ कि एउटा
ए अँ होइन, दुईजनाको।
मेरो पर्दैन।
ल चट्टसँगले सक्दैन नि। फेरि हाम्रो यहाँ यता फेरि हाम्रो ग्याङ छौँ होइन, हाम्रो छुट्टै पहिचान छ सुरन ट्रक नेपाललाई तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो समयमा चट्ट लाएर यता हुनुहुन्छ हाम्रो सुरन गुरु। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ होइन,
अब निस्किन्छौँ, अब केही छिनपछि फेरि हामी पुनः फेरि आउनेछौँ होइन।
फेरि पर्दामा आउनेछौँ। सो अब चाहिँ हामी निस्किन्छौँ है त गाइजहरू। अहिले चाहिँ हामी मलेखुमा छौँ चट्टसँगले यता हुनुहुन्छ। ल बबाल बबाल, ल निस्क्यौँ गुरु। ल हस्, अलि अगाडि गरौँ त। हाम्रो मर्सिडिज चाहिँ यता छ। हेलो हजुरहरू, गुड अहिले चाहिँ म अरुण खोलामा छु। हाम्रो सुरन ट्रक नेपाल गुरु चाहिँ हिजो रामनगरदेखि सुत्नु भएको थियो। अनि त्यसपछि मलाई लास्ट निन्द्रा लागेर म मोगलिनमा एकछिन सुतेँ। अनि त्यसपछि उहाँलाई भेट हुन्छ कि भनेर फेरि यहाँ पनि सुतेको। उहाँलाई कल पनि गरेको थिएँ, उहाँ चाहिँ सुत्नु भएको कारणले गर्दाखेरि उहाँलाई सम्पर्कमा भेट्न सकिएको छैन होइन। 22 मिनट जति भयो म यहाँ फेरि उहाँलाई एक्स्ट्रा वेटिङ गरेको। योभन्दा अलि अगाडि 1 घन्टा चाहिँ फेरि निन्द्रा लागेर यहाँ सुतेको थिएँ, फेरि भएन भनेर चाहिँ अनि एकछिन फेरि फोन हानिहालौँ होइन, सकभर भएसम्म चाहिँ जानुपर्छ उता, अब उज्यालो पनि हुन्छ भनेर सोच गरेको। लास्टमा फोन चाहिँ लागेन, ए फोन लाग्यो तर सम्पर्क हुन सकेन होइन। उहाँले उठाउनु भएन भनेपछि उहाँ पक्कै पनि सुतिरहनु भएको हुनुपर्छ मेरो विचारमा। फेरि उहाँहरूको फेरि अब यहाँनिर त्यहाँनिर उताबाट आएर फेरि यहाँनिरबाट लोड गरेर फेरि उता जानुपर्ने त्यस्तो हुँदैछ, कता जानु होइन, ठिकै छ। तर अहिले पछि सम्पर्कमा आउनुहुन्छ होला, सम्पर्कमा आउनु भएपछि अनि कता हुनुहुन्छ भन्ने कुरा थाहा भइहाल्छ। ल है त रोजरहरू, अब चाहिँ म टक्क लाएर यहाँनिरबाट निस्किँदैछु चट्टसँगले। अब बसेर नि कामै छैन, अब चाहिँ निस्किनै पर्ने हुन्छ। 7:30 पनि भइसकेको छ अहिलेको यो समयमा। अझ पनि हेर्नु पुरै सुलाइरहेको देख्न सकिन्छ। पुरै जाडो महिना त लगभग लगभग सकिसक्यो। आज त म त्यत्तिकै होइन बिना हुनै नओढिकन सिरक थियो, सिरक नै नओढिकन म त्यत्तिकै सुतेँ आज। पुरा लास्ट निन्द्राले झुप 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 भइरहेको थियो, यो भएन भनेर अब चाहिँ सुत्नै पर्ने हुन्छ भनेर अनि चट्ट लगाएर त्यत्तिकै सुत्यो। त्यत्तिकै सुतेर अनि उता मुगलिनमा फेरि उठेर हिँड्यो, उठेर हिँडेर अब यता अरुण खोला आइसकेपछि अनि गुरुसँग भेट भइहाल्छ फेरि भनेर चाहिँ अनि म फेरि एकछिन 1 घन्टा सुत्यो, 1 घन्टा सुतेर अनि भएन भनेर फेरि अनि उहाँलाई एकचोटि कल हान्नु भनेर कल हानेको, फेरि कल नउठेको कारणले गर्दा अनि फेरि अब चाहिँ म हिँड्न लागेँ है यो भिडियो मार्फत नै। अब त्यस्तै भयो है त। अब उज्यालोको बेलामा भिडियो खिच्नु बडो मजा हुन्थ्यो होला, त्यही पनि अब ठिकै छ, केही छैन। हिजो हाम्रो साँझ भेट भयो, त्यसमै एकदमै खुसी लागेर आयो होइन। चट्ट अब म चाहिँ यो अरुण खोला बजारतिर हिँड्दैछु। बाटो यहाँ चाहिँ अहिलेसम्म बनाएर छ, यो चाहिँ लास्टै टाइम लागेर आउने नि त। यता हाम्रो दाइ रहेछ नि, हेर्दैन नि त बुढाले, फोनमा बिजी हुनुहुन्छ रहेछ। फोनमा बिजी भएको कारणले गर्दाखेरि उहाँको ध्यान यता आउन सक्दैन होइन। चट्ट लाएर एकदम आँखा परिरहेको थियो, हिजो त एकदम गाह्रो भइरहेको थियो क्या पुरै। अनि दायाँ बायाँ दायाँ बायाँ छेउभित्ता छेउभित्ता, अब चाहिँ भएन भनेर नि म चाहिँ चट्ट लाएर अनि सुतेको। दुइटा गाडी सँगसँगै आइरहेको थियो, मलाई त लास्टै निन्द्राले, उहाँहरू त दुईजना हुनुहुन्थ्यो पालो बिलो होइन, मलाई त अनि म त सकेन क्या। म प्रायः रात परेपछि प्रायः सुतेर हिँड्छु, रातभरि हिँड्नै पर्ने भयो भने मात्रै हिँड्ने हो, नत्र भने म प्रायः सुत्छु होइन। अनि त्यो उहाँको चाहिँ अब दुईजना हुनुहुन्छ, अनि दुईजना हुँदा त फेरि मलाई त अनि नसकिने, त्यसले गर्दाखेरि म चाहिँ चट्ट लाएर उतै सुतेँ। अनि सुतेर आउँदाखेरि त अनि हामी छुटिहाल्यौँ, त्यही भएको हो खासमा कुरा यही हो साथीहरू है त। अब चाहिँ म निस्किरहेको छु, तपाईँहरू भिडियोमा रहिरहनु होला। अब बाँकी उतातिर के कस्तो हुनेछ होइन, अब हाम्रो तुलसीपुरबाट अब जानुपर्ने भन्ने कुरा छ। त्यहाँनिर गएर चाहिँ अब एकदमै एमडी भ्लगलाई मिस गर्छु होइन। अब पाहाडतिर खालि त्यहाँ रोल्पातिरको पाहाड त उहाँ एकदम जानुहुन्थ्यो क्या, त्यहाँदेखिबाट घरती गाउँ, त्यहाँको कता कता गाउँहरू सबै अहिले म जानु लागेको सुक्खा ओडार यतातिर सब उहाँ चाहिँ जानुहुन्थ्यो। अब के गर्नु, अहिले चाहिँ उहाँ इन्डियातिर हुनुहुन्छ होइन। समय परिस्थितिले गर्दाखेरि उहाँलाई उता पुर्याएको छ। त्यही पनि अब केही छैन, त्यो एकदम सम्झनाको साथमा उहाँको त्यो यादहरूलाई चाहिँ मैले अब मेरो क्यामेरादेखिबाट होइन उहाँलाई त्यहाँ देखाउने, अब त्यहाँनिर त्यो एउटा कस्तो मेमोरिज हुनेवाला छ कि सँगै भएको भए झन् गजब हुनेवाला थियो। ठिकै ल है त हजुरहरू, अब म चाहिँ अलिकति फिलिङमा गइहाल्छु क्या, त्यसले गर्दाखेरि अब धेरै स्याड फिलिङमा गर्नु हुँदैन। समय र परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ होइन, याद भइरहेको छ। अब हामी साथ पनि छोड्नु हुँदैन, त्यही हो है त। यार ल थ्यात्तेरिका गइहालेछ नि यार सर्लक्कै। यो गङ्गटो जस्तो गाडी किन गइहालेछ अरे भनेर भने जस्तै सर्लक्कै भएछ नि त। भुस्सा बोकेर गाडी त्यो गरङ रङ निदाए जस्तो छ, अनि निदाएर चाहिँ त्यहाँ तल झरे जस्तो लाग्यो क्या। बबाल हेत्तेरिका, बबाल एक्सिडेन्ट भएछ खतरनाक। त्यही भएर एकदमै होसियारीपूर्वक हिँड्नुपर्छ है त साथीहरू। यो यस्तै यस्तै घटनाले गर्दाखेरि डेन्जरस, धेरै दुःखद खालको एकदम नराम्रो घटना देखियो है बिहानै, एकदम दुःख लाग्यो। यो चाहिँ अहिले होङ्सी गेटबाट अलिकति तलतिर छु म, लगभग अब धुकियासतिर पुग्न लागेको छु। साथीहरू, यो समयमा म चाहिँ भुमाई पुग्न लागेको छु होइन। अब यात्रा मेरो लामै छ, अब एक्लै भएको कारणले गर्दाखेरि एकदमै झ्याउ पनि लागिरहेको छ। अब म चाहिँ जाँदैछु, अब अगाडितिर गएर खानासाना खानुपर्ने हुन्छ चट्ट लाएर है त साथीहरू। तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। यात्रा मेरो रोल्पासम्मको समयमा चाहिँ म बुटोल आइपुगेको छु होइन। बुटोलबाट चाहिँ अब दायाँतिर लागेर नेपालगञ्ज बाटो हुँदै मेरो यात्रा रोल्पासम्मको। यो चाहिँ बुटोल चौरा चोक भन्छ होइन, अहिले चाहिँ लखन चोक पनि भन्दो रहेछ। लौ त हजुरहरू, अहिले चाहिँ म गोरुसिङ्गेबाट अलिकति अगाडि चनौटा र गोरुसिङ्गेको बिचमा छु। अब यहाँ चाहिँ नुहाइ धुवाइ गरेर टाउको पखालेर अब निस्किन लागिरहेको छु। मेरो अझ यात्रा चाहिँ लामै छ। यहाँबाट म अब लमाई पुगेर लमाईबाट माथि गएर होइन, त्यसपछि तुलसीपुर पुगेर फेरि त्यहाँबाट मासतिर गएर धेरै लामो यात्रा छ। अब अहिलेलाई चाहिँ म गोरुसिङ्गे पुग्न लागेँ। साथीहरू, एकदमै गर्मी छ है, अब तराईतिर त गर्मी सुरु भइसकेको छ। अब त्यस्तो धेरै गर्मी चाहिँ लागेको छैन भए पनि, तर गर्मी चाहिँ सुरु भइसकेको समयमा म चाहिँ रातो पुल आइपुगेको छु, रातो खोला पुल। यो चाहिँ भालुबाङमा पर्छ। साथीहरू, यो समयमा चाहिँ म लमाई आइपुगिसकेको छु। अब लमाईबाट म मासतिर लाग्नुपर्ने हुन्छ घोराईको लागि। अब हाम्रो घडीमा चाहिँ अहिले 4 बजेर 39 मिनट गएको रहेछ। अब यहाँनिरबाट म आज चाहिँ तुलसीपुरसम्म मात्र पुग्छु होला। अब माथि भतिजलाई भेटिन्छ होला, भतिजलाई फोन गर्नुपर्ने हुन्छ। भतिजलाई फोन गरेर हेरौँ कतातिर हुनुहुन्छ भतिज, अनि टक्क फोन गरेर अनि भतिजलाई भेट्छु। अनि भतिजलाई भेटिसकेपछि अब हेरौँ मासतिर जान मिल्छ मिल्दैन, उहाँको के कस्तो हुन्छ चट्ट लाएर अब म चाहिँ मासतिर लाग्नु लागिरहेको छु है त। हजुरहरू खाजासाजा खाइयो। यहाँ चाहिँ यस्तो खालको टर्निङहरू छ होइन, तल तल त बाह्रचक्कीहरूलाई त अझ टर्निङ नै पुग्दैन, यतातिर हाम्रोलाई चाहिँ लगभग पुग्छ होइन। हाम्रोलाई चाहिँ मजाले 6 चक्का गाडीलाई चाहिँ 10 चक्काहरूलाई पनि लगभग पुग्दो रहेछ। पहिला भन्दा त पुग्छ, अहिले त 12 चक्काहरू नै पुग्छ होला सायद। मैले अब 12 चक्कीमा छोडेको धेरै भइसक्यो होइन। साँघुरो बाटो छ यो चाहिँ। साथीहरू, अहिले चाहिँ म यो समयमा घोराई बजार आइपुगेको छु। यो चाहिँ घोराई बजार हो होइन त। अब ल है त साथीहरू, म चाहिँ अटो भिलेज आइसकेको छु। अब यहाँबाट चाहिँ छिर्नुपर्ने हुन्छ। यता अटो भिलेज चट्ट लाएर। अब हाम्रो आर्यन गुरु त हुनुहुन्छ छैन, त्यही पनि अब होइन हाम्रो विवास गुरु, आर्यन गुरु, भतिजलाई नै फोन गरेको, दिनेश भाइ होइन। एकदमै अब यहाँतिर चहलपहल चहलपहल बस्तीमा, केटाहरू मस्तीमा भने जस्तै चट्ट लाएर अब अटो भिलेजमा छिर्नु पर्यो, ग्रिज सिरिज गर्नु पर्यो। हाम्रो यहाँनिर अस्ति नै चाहिँ आएर स्टिकरको कामहरू गराएको थियो है, अलिकति टाँसेर गएको थियौँ यहाँनिरको चिनो भनेर। अब ग्रिज चाहिँ कहाँ गराउँछन् होला भन्दाखेरि अस्ति नै कहाँ गराएको थियो, Sticker house, auto decor sticker house यहीँ हो। चट्टसँगले ग्रिज कहाँ गर्छ? ग्रिज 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 कहाँ गर्छ? ग्रिज ग्रिज। ए म त अस्ति नै आउनु चाहिँ आएको, तर कहाँ भन्ने नै अलिकति राम्रोसँग याद नभएको अवस्था। आर्यन गुरुले ल्याएर गर्नुभएको थियो नि त त्यति बेला। हो यहाँ रहेछ ग्रिज, चट्टसँगले अब ग्रिज गर्ने हो। ल है त साथीहरू, म ट्याक्क लाएर आइसकेको छु यहाँ हाम्रो आर्यन गुरुलाई, दिनेश भाइलाई, मैले अनि मनोज हाम्रो भतिजलाई, त्यसै गरी हाम्रो विवास गुरुलाई, सम्पूर्ण यहाँ दाङबाट हेर्नुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु। म चाहिँ अहिले दाङमा छु है। हजुर।
हुन्छ हुन्छ, म सोध्छु ल। हजुर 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 हजुर। ए तपाईँहरू कहाँ नेपालगञ्ज झर्नुहुन्छ? ए डाइरेक्ट तुलसीपुरको पाइने है? ए ल हुन्छ हुन्छ, तपाईँहरू गर्नु न त, त्यहाँबाट आउनु होला। अनि म यहाँबाट जानु नि तपाईँहरूले खबर गर्नु न होइन? हजुर ल हुन्छ, हस् हस् हस्। हजुर हजुर। ए हुन्छ हुन्छ हुन्छ, हस् हस्। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ घोराईको अटो भिलेजभित्र छौँ होइन। हाम्रो आर्यन गुरुलाई एकदमै सम्झिन्छु। अनि गाडीको हालत चाहिँ पुरै खराब भइसकेको छ। ल त अब यही हो हाम्रो यतातिर। अब कोही अब अहिले चाहिँ चिनिएको चाहिँ कोही हुनुहुन्छ छैन नि त, त्यसले गर्दाखेरि अलि त्यस्तै भइरहेछ होइन। सबैजना अब कोही हाम्रो आर्यन गुरु एकदम मिल्ने हुनुहुन्थ्यो, उता हुनुहुन्छ, विवास भाइ पनि माथितिर हुनुहुन्छ, विवास गुरु, अनि दिनेश भाइ पनि अब विदेशतिर, मनोज अब आउने भन्ने कुरा छ, अब मिल्यो भने आउनुहुन्छ, नत्र भने खै के गर्नुहुन्छ। ल है त साथीहरू, यस्तै नै छ है त। धेरै सबैलाई सम्झना छ। यता दाङ घोराईको सम्पूर्ण मान्छेलाई चाहिँ एकदमै सम्झिन चाहन्छु है त। यो भिडियो उहाँहरूको लागि, दाङवासीहरूको, हाम्रो दाङबाट हेर्नुहुने सम्पूर्णको लागि।
त्यो बाङ्गो बाङ्गो देखाउने होला।
ल साथीहरू, अहिले चाहिँ टक्क लाएर भतिजसँग पनि भेट भइसकेको छ। फाइनल्ली चट्ट लाएर मलाई भेट्नको लागि आइसक्नु भएको छ हाम्रो मनोज भतिज। अब धेरै समयपछि भेट भयो होइन, कस्तो लागिरहेछ एकदम होइन? मलाई चाहिँ पुरै भन्दाखेरि अलिकति समयपछि टक्क भेट भयो होइन। अब यहाँनिर त आर्यन गुरुहरू सबै हुनुहुन्थ्यो, अहिले कोही पनि नभएको बेलामा भतिज आउँदा पनि एकदम मलाई चाहिँ खुसी लागेर गदगद, मन गदगद भएको छ। झन् माथि लानु पाए त झन् खुसीले गदगद हुन्थ्यो। भतिजलाई म फकाउँदैछु त्यही पनि होइन।
कस्तो गदगद हो,
अब सकभर म माथि लाने कोसिस गरिरहेको छु।
हिलोमा गए जस्तै गदगद त होइन।
गाडीभित्र अब हालिसकेपछि त सिधै तपाईँलाई त लाने प्रोसेस पनि हुनसक्छ।
म जान्न होला यार त्यो त।
किन जान्न होला हो?
घरमा बुढीको हातबाट खुक्री खानु छ र यार, गाह्रो छ नि यार अहिले।
आयो बाबा, जस्ट कमेडी गर्नुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ होइन। जानु पायो भए झन् रमाइलो हुन्छ भन्दै सोच्दै आइरहेको थिएँ, मैले भिडियोमा पनि भनिरहेको थिएँ हाम्रो एकदम कमेडी गर्नु।
म जान्थेँ, फेरि यस्तो भयो कि अलिअलि काम छ, काम छ नि, त्यही भएर फेरि अलिकति
हजुर काम आयो त्यतिकै कामलाई एकछिनलाई छोडिदिनु क्या, भोलि त आइहालिन्छ के अरे।
फेरि भोलि पर्सिकै काम छ क्या, त्यही भएर नत्र गइदिन्थेँ। त्यो पनि हो, फेरि बुढीले खुक्री हान्यो भने फेरि कहाँ जाने, त्यहाँ पनि टेन्सन छ। फेरि उपचार गर्ने पैसा पनि छैन आजभोलि, उपचार गर्ने पैसा भइदिए म हिँडिदिन्थेँ, त्यही भएर गाह्रो छ।
ल ठिकै छ त। ल अहिलेलाई चाहिँ अब हामी ट्युसन किन्नु लागि जान लागिरहेको छौँ बजारतिर होइन त। फेरि बजार जानु पऱ्यो, यता सिधै जाने हो।
कस्तो लाग्यो त तपाईँलाई घोराई? कहाँबाट आउनुभयो?
ए म होइन, म यहाँ लमाइदेखि आएको,
उता अमिलेबाट भएर आउनुभयो क्या? लमाइदेखि। अनि यहाँ किन छिर्नु भएको थियो फेरि?
यहाँ ग्रिस गर्नलाई छिरेको क्या।
ए ग्रिस गर्न।
ग्रिस सिरिस गर्न यताउता भनेर छिरेको, लास्टमा फेरि जानु पऱ्यो घोराई। अब यता निस्किने हो।
तपाईँको त गाडी त डुलेको डुलै हुन्छ नि, कहिले कहाँ कहिले कहाँ।
कहिले गोल गोल घुम्छ, कहिले कहाँ।
मोज छ यार तपाईँको, मोज गर्नुहोस्।
आइया।
हामी एक ठाउँमा बसेर माटो टेन्सन हुन्छ, के गरेर बस्ने भन्ने हुन्छ। आफूहरूलाई मोज छ, जे होस् ठाउँ हेरेर पनि टेन्सन भए पनि फ्रेस भइन्छ माइन्ड।
हो यताउता घुमेर होइन माइन्ड फ्रेस भइहाल्छ।
अन्त गाह्रो छ हौ जिन्दगी, गाह्रो छ सोच्दा सोच्दा।
ल निस्क्यौँ होइन त, अहिले निस्क्यौँ।
निस्क्यौँ
कतातिर जाने? यता सिधै अगाडि जाने हो।
सिधै अगाडि भएर जाऊँ न, यता के घुम्ने।
ल चाहिँ हामी टुचन किन्नको लागि आएको छौँ। हाम्रो यता साथमा हुनुहुन्छ मनोज भतिज, टक्क लाएर भतिज र म चाहिँ टुचन किन्नलाई आएको छौँ होइन। अब टुचन यहाँ काट्दैछन्, टुचन फिट गरेर टक्क लाएर जानुपर्ने हुन्छ।
टोचन भने के हो भन्ने सबै।
टुचन भन्ने कुरा फेरि के हो थाहा छैन होला, अब यहाँ यो बन्दैछ।